Hi darling, welcome back to the class. आज चाहिँ हामीहरूले 9 क्लासको वेदान्त एक्सेलको क्लास 9 को एक्सर्साइज 9.2 का क्वेसनहरू लगेको छौँ है। यी जुन दिएको फर्मुलाहरू छन्, यिनी फर्मुलाहरू युज गरेर अनि दिएको एक्सप्रेसनहरू जो छन् नि यहाँ पछाडि हेरौँ, यिनी एक्सप्रेसनहरूलाई हामीहरूले चाहिँ कसरी फ्याक्टर्समा चाहिँ चेन्ज गर्न सक्छौँ त, त्यो कुरा चाहिँ हामीहरूले यस भिडियोमा पढ्नेछौँ है त। ल हेरौँ, दिएको क्वेसन छ x square plus 6x plus 5 minus 4y minus वाईको square. भनेपछि अब यसलाई एक्स स्क्वायर प्लस यो फर्मुला हेरौँ त, ए स्क्वायर प्लस 2, ल फर्मुलाको 2, ए को ठाउँमा के छ एक्स स्क्वायर, एक्स स्क्वायर भनेपछि यहाँनिर एक्स आयो ए। अब यो 6x छ यहाँनिर, 6x मध्ये 2x त यहाँ आइसक्यो त, 2x यहाँ आइसक्यो। अब यो 2x लाई 6x बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो, 3 ले मल्टिप्लाई गर्नु पर्यो हैन। अब यहाँ हेरौँ त 2ab, यदि यहाँ पछाडि हामीसँग भनेको यदि 3 को स्क्वायर भइदिएको भए के, यदि हामीसँग यहाँ पछाडि 3 को स्क्वायर भइदिएको भए यति यो टर्मलाई के लेख्न सक्थ्यौँ, एक्स प्लस 3 को होल स्क्वायर लेख्न सकिन्थ्यो हो, यस अर नो? यस, सकिन्थ्यो। यदि त्यसो हो भनेपछि हामीहरूले यो 3 को स्क्वायर थपिदिन्छौँ है, आफै थपिदिन्छौँ। अब जबरजस्ती थप्न मिल्दैन, त्यही भएर यसलाई के गर्छौँ भन्दाखेरि माइनस 3 को स्क्वायर पनि थपिदिन्छौँ। किन थप्छौँ भन्दाखेरि हेरौँ त, यो र यो स्क्वायर 3 को स्क्वायर भनेको 9 हो, प्लसमा 9, अनि 3 को स्क्वायर भनेको 9 हो, माइनसमा 9, प्लस 9 माइनस 9 के हुने हो, क्यान्सल आउट हुने हो, फेरि बच्ने के हो, एक्स स्क्वायर प्लस 6x नै बच्ने हो। अनि अब पछाडि जुन यो 5 छ, plus 5 minus 4y minus y square, यसलाई जस्ताको तस्तै। अब यहाँबाट हेरौँ त यो भनेको एक्स प्लस 3 को होल स्क्वायर भइहाल्यो है, यति यो term a square plus 2ab plus b square भनेपछि यो एक्स प्लस 3 को होल स्क्वायर भइहाल्यो, माइनस वाइलाई अगाडि लेखिदिउँ, वाई स्क्वायर माइनस 4y, यो हेरौँ त माइनस 9 प्लस 5 भनेपछि यो हुने हो माइनस 4। हेरौँ त यो भनेको माइनस 9 हुने हो, अनि यहाँनिर ए माइनस 9 हुने हो, अनि यहाँनिर कति छ 5 प्लसमा छ, भनेपछि अब minus plus obviously minus, sign greater नम्बरको हुने हो, भनेपछि माइनस 4। Yes or no? Yes. ल यसलाई पनि ठिक छ, एक्स प्लस 3 को होल स्क्वायर, यहाँबाट अब माइनस कमन लगाउँ है, माइनस कमन लग्यो भने सबै के भयो प्लस भइहाल्यो, 4y plus 4, सबैबाट माइनस कमन आयो प्लस भइहाल्यो। अब यसलाई पनि फेरि ए प्लस बीको होल स्क्वायरको फर्ममा चेन्ज गर्छौँ। हेरौँ, एक्स प्लस 3 को whole square minus a square plus 2, ए को ठाउँमा वाई हैन, किनकि ए स्क्वायर भएको छ नि त। अब यहाँ 2y आइसक्यो, चाहिएको कति छ 4y, 4y बनाउन कतिले मल्टिप्लाई गर्नु होला 2ले, अनि यो पछाडि भनेको 2 को स्क्वायर छँदैछ, 4 भनेको 2 को स्क्वायर हो। ओके, अब त्यस पछाडि एक्स प्लस 3 को होल स्क्वायर माइनस यो भनेको वाई प्लस 2 को होल स्क्वायर। क्लियर? ओके, अब हेरौँ त यो ए को ठाउँमा यो छ, बी को ठाउँमा यो छ, a square minus b square भनेपछि a plus b, a square minus b square, a को ठाउँमा भनेको x plus 3 plus y plus 2 बीको ठाउँमा, अनि a minus b x plus 3 minus y plus 2। अब यो जुन माइनस साइन छ नि, यदि माइनस पछाडि दुईवटा टर्महरू छन् भने चाहिँ यसलाई अलवेज ब्राकेटमा लेख्नु, किनकि यो माइनसले साइन चेन्ज गरिदिन्छ है। यसलाई अलिकति मेटाएर यतापट्टि लेखौँ, minus y square is equal to यो भनेको एक्स प्लस 3 प्लस 2 भनेको वाई प्लस 5, अर्को यहाँ हुने हो x minus y minus y minus 2 हुने हो, 3 माइनस 2 भनेपछि प्लस 1। क्लियर छ यहाँसम्म? Okay, very good. ल अब जाउँ बी नम्बर क्वेसनतिर है, यसलाई छापौँ। यहाँसम्म भयो, ओके, यो क्लियर छ। ल यो मेटाइदिउँ, यहाँनिरको यति मैले मेटाइदिएँ है, भिडियो पज गरेर छापिहाल्नु, मेटाइदिएँ। अब यो बी नम्बर क्वेसनलाई सल्भ गरौँ। यसलाई पनि के गर्ने भन्दाखेरि केही नगर्नु, a square minus 10a plus 16 minus 6b minus b square छ।
यसलाई केही गर्नु पर्दैन, सेम अगाडिको जस्तै। अघि भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएको थियौँ, अब ए माइनस बीकोमा जाउँला। ए स्क्वायर माइनस यो 10लाई भनेको टू ए को ठाउँमा कति छ? ए। अब यहाँनिर कति हो? टेन ए छ। टेन ए हुनाले यहाँ टू ए आइसक्यो भनेपछि कतिले मल्टिप्लाई गर्नु पऱ्यो? फाइभ एले। अब हेरौँ त, यदि हामीसँग यहाँ पछाडि फाइभको स्क्वायर भइदियो भने, फाइभको स्क्वायर भइदियो भने पुरै कम्प्लिटली फर्मुला जान्थ्यो? यस, जान्थ्यो। भनेपछि फाइभको स्क्वायर त्यत्तिकै थप्नु पाइँदैन, योसँग माइनस फाइभको स्क्वायर पनि थपिदिउँ है त। अनि यो पछाडिको यो त छँदैछ, plus 16 minus six b minus b square। यति यो term a square minus two ab plus b square। हेरौँ त, a square minus two ab plus b square यो के को रहेछ? ए माइनस बीको होल स्क्वायर। ए को ठाउँमा ए नै छ, माइनस बीको ठाउँमा फाइभ छ भनेपछि ए माइनस फाइभको होल स्क्वायर भयो। अब यो माइनस 25 हुने हो। यो फाइभको स्क्वायर भनेको कति हो? माइनस फाइभको स्क्वायर छ अनि प्लस 16 छ। यो भनेको हामीहरूको हुने हो फाइभको माइनस 25 प्लस 16। अब यहाँबाट घट्यो भने माइनस नाइन हुन्छ है। यसको डाइरेक्ट लेखिदिउँ यसको ठाउँमा। Okay, minus nine minus six b minus b square, a minus फाइभको होल स्क्वायर। अब यहाँबाट भनेको यिनीहरू सबैबाट माइनस कमन लगिदिउँ है, माइनस कमन लग्यौँ। अब यो बी स्क्वायरलाई अगाडि लेखिदिएँ मैले, b square plus six b plus nine। सबैबाट माइनस कमन आउने हो, अगाडि पछाडि लेखिदिएँ, के जान्ने हो र, होइन? बिग्रिने हो नै यसरी के। ल, ओके। ल, यो नाइन भयो, नाइनै भइहाल्यो, plus six b minus b square, यो प्लस बी स्क्वायर त हुने हो नि, यस नो, यही हुने हो। अब केही गरेन, यो बी स्क्वायरलाई अगाडि लेखिदिएँ, सिक्स बीलाई बिचै छोडिदिएँ, नाइनलाई पछाडि लेखिदिएँ, केही फरक पर्ने हो र भने पर्दैन। बी स्क्वायरलाई अगाडि लेखिदिएँ, प्लस सिक्स बी प्लस पछाडि भनेको नाइन, के फरक पर्यो? परेन। अब यहाँबाट हेरौँ, ए माइनस फाइभको होल स्क्वायर माइनस यो पनि फेरि केमा गयो? बी स्क्वायर भनेपछि ए स्क्वायर प्लस टू, ए को ठाउँमा कति छ हेरौँ त, ए को ठाउँमा बी छ, सिक्स बीबाट टू बी आइहाल्यो, बच्यो कति? थ्री, पछाडिपट्टि यो भनेको थ्रीको स्क्वायर हो nine। A square plus two ab plus b square भनेपछि ए माइनस फाइभको होल स्क्वायर माइनस यो भनेको बी प्लस थ्रीको होल स्क्वायर। ए को ठाउँमा कति छ? बी छ, बीको ठाउँमा कति छ? थ्री छ है। ए स्क्वायर माइनस होइन, यहाँ a square plus two ab plus b square भयो भने a square plus two ab plus b square भनेपछि ए को ठाउँमा कति छ? बी, अनि बीको ठाउँमा कति छ? थ्री। क्लियर भयो? ओके, अब यसलाई केही नगर्नु, a square minus b square हेरौँ त। यदि यसलाई यो होल टर्मलाई भनेको ए मान्ने हो र यो होल टर्मलाई भनेको बी मान्ने हो भनेपछि a square minus b square भनेपछि त्यसको फर्मुला के हुन्छ? A plus b, a minus b। ए को ठाउँमा के छ? ए माइनस फाइभ प्लस बीको ठाउँमा कति छ? बी प्लस थ्री। अनि अर्को हुने हो ए माइनस बी, ए को ठाउँमा कति छ? ए माइनस फाइभ माइनस फर्मुलाको माइनस, अनि फेरि यहाँनिर बीको ठाउँमा कति छ? बी प्लस थ्री। यसलाई अलिक कर्ली ब्राकेटमा लेखौँ। ल, योबाट भनेको यो माइनस फाइभ प्लस फाइभ भनेपछि ए प्लस बी सँगै लेखिदिउँ, यहाँबाट माइनस टू, अनि त्यस पछाडि यताबाट भनेको हाम्रो आउने हो a minus five minus b minus three, यो भनेको आउँछ ए प्लस बी माइनस टू, अनि यहाँबाट आउने हो ए माइनस बी, हेरौँ त अगाडि ल्याइदिएँ, माइनस फाइभ माइनस थ्री जोडिएर कति भयो? Minus eight. Clear? यहाँसम्म क्लियर भयो? ओके, के गरेन हेरौँ नि, ए स्क्वायर माइनस यो टेनलाई भनेको टू, ए को ठाउँमा ए छ, बीको ठाउँमा ल मानौँ फाइभ मानिदिएँ हो। यो टेन एलाई भनेको टू, यो फर्मुलाको टू, ए को ठाउँमा भनेको ए आइहाल्यो। अब टू ए यहाँ आयो, यो टेनबाट भनेको टू ए आइहाल्यो। अब यो टू एलाई हामीहरूले बनाउनु पर्ने कति छ? टेन बनाउनु पर्ने छ भने चाहिँ फाइभले मल्टिप्लाई गर्नु पर्ला। अब त्यसको पछाडि हेरौँ त यहाँनिर यदि यहाँनिर प्लस फाइभको स्क्वायर भइदियो भने त यो होल टर्म के जान्थ्यो? फर्मुलामा जान्थ्यो। कुन फर्मुलामा? यो फर्मुलामा, यो ए माइनस बीको whole square, a square minus two ab plus b square हुन्थ्यो हो। अनि यो प्लस फाइभको स्क्वायर त्यत्तिकै थप्न त पाउँदैन हामीहरूले, जबरजस्ती ल्याएर त्यहाँ थुपार्नु पनि त भएन। भनेपछि हेरौँ त फाइभको प्लस फाइभको स्क्वायर थप्यौँ, त्यसैसँग के गरिदियौँ? माइनस फाइभको स्क्वायर पनि थपिदियौँ, किनकि यो र यो काटिएर के हुने हो? जिरो हुने हो।
त्यसो हो भनेपछि अब हेरौँ त, यति यो टर्म भनेको केमा गयो? फर्मुलामा गयो, माइनस 9 माइनस 6b minus b square बच्यो हो। अब यहाँबाट ए माइनस बीको होल स्क्वायर बच्यो, minus b square plus 6b plus 9, minus सबैबाट के गरिदिएँ? कमन ल्याइदिएँ। यो बीलाई अगाडि लेखेँ, प्लस 6 बीलाई जस्ताको तस्तै ठाउँमा राखिदिएँ, यो 9 पनि प्लस भएर पछाडिपट्टि लेखिदिएँ। फेरि केमा गयो? फर्मुलामा गयो। र त्यस पछाडि भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलेँ। ए को ठाउँमा के छ अहिले? ए माइनस 5 छ, यो प्लस भनेको फर्मुलाको प्लस, अनि बीको ठाउँमा के छ? पुरै टर्म छ, बी प्लस 3। यहाँ पनि सेम, ए को ठाउँमा भनेको ए माइनस बी आयो, माइनस माइनस भनेको यो फर्मुलाको माइनस। यो हेरौँ, ए को ठाउँमा के छ यहाँ? होल टर्म ए माइनस 5 छ, ए माइनस 5 आयो, अनि माइनस यो फर्मुलाको माइनस भइहाल्यो, अनि बीको ठाउँमा के छ? बी प्लस 3। भनेपछि यो यदि यहाँ माइनस छ र माइनसभन्दा पछाडि यदि दुईवटा टर्महरू छन् भनेपछि यसलाई चाहिँ ब्राकेटमा राख्नु होला है, किनकि यो माइनसले साइन चेन्ज गरिदिन्छ। अनि त्यस पछाडि अब मल्टिप्लाई भयो, यहाँ भनेको प्लस माइनसमा छ, यिनीहरू दुईवटा भनेको ए प्लस बी अगाडि राखिदिएँ, अनि 5बाट 3 घट्यो, माइनस 2 बच्यो, यो माइनसमा छ, यो प्लसमा छ, घट्ने हो। अनि त्यसरी साइन भनेको ग्रेटर नम्बरको हुने हो, ग्रेटर नम्बर 5 छ। यहाँ हेरौँ, यहाँ भनेको a minus 5 minus b minus 3, माइनसले भित्र मल्टिप्लाई भयो, अनि ए माइनस बी अगाडि आयो, अनि फेरि माइनस 5 माइनस 3 जोडिएर कति भयो? Minus 8। Clear? Okay, ल यो क्वेसनतिर जाउँ। ल मैले मेटाइदिएँ है, सी नम्बरलाई उठाउँ। ल हेरौँ, यो सी नम्बरमा के छ क्वेसन भन्दाखेरि x4 plus 8x square minus 65 plus 18y minus y square। यो पनि मेटाइदिउँ है यहाँनिरको यो क्वेसन। ल सी नम्बर क्वेसन भनेर यहाँ लेखौँ, केही गर्नु पर्दैन, सेम अघि जे गरेको थियौँ त्यही। ल हेरौँ, यो x4 छ, x4 छ, यसलाई भनेको एक्स स्क्वायरको होल, यो x4 छ, हेरौँ त, यो x4लाई भनेको हामीहरूले लेख्न सक्छौँ एक्स स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ है। पावर पावरको मल्टिप्लाई भइहाल्छ, फेरि भनेको x4 नै आउने हो, त्यही भएर यो भनेको एक्स स्क्वायरको whole square a square plus, अब हेरौँ त फर्मुला के छ, 2, ल 2 चाहिएको छ, 2 लेखिदिउँ। ए को ठाउँमा अहिले के छ यहाँ 2a चाहिएको छ नि, यहाँ फर्मुला हेरौँ त 2a चाहिएको छ, 2a को ठाउँमा के छ एक्स स्क्वायर। अब यहाँ के छ 8x square छ, 8x square छ भनेपछि यहाँ 2x square आइसक्यो। अब यो 2x square र 8x square गर्न कतिले मल्टिप्लाई गर्नु पर्ला, 4ले, अभियस कुरा हो। 2x स्क्वायरलाई 8x square बनाउन कतिले मल्टिप्लाई गर्नु पर्ला, 4ले, 4। अब हेरौँ है, यदि यहाँ पछाडि हामीसँग यदि 4 को स्क्वायर भइदिएको भए, के 4 को स्क्वायर भइदिएको भए हामीहरूको यो फर्मुलामा जान्थ्यो, यति यो टर्म जान्थ्यो भनेपछि लेखिदिउँ। ल 4 को स्क्वायर लेख्यौँ, फेरि माइनस 4 को स्क्वायर थपिदिउँ, माइनस 65 प्लस 18y minus y square है। अब यहाँबाट हेरौँ त यति यो टर्म भनेको फर्मुलामा गयो, ए के ए को ठाउँमा के छ एक्स स्क्वायर प्लस बी को ठाउँमा कति छ 4 को होल स्क्वायर। अनि त्यस पछाडि अब यो भनेको माइनस 16 भइहाल्यो, 4 को square minus 65 plus 18y minus y square. कुरोकानी क्लियर छ यहाँबाट? ओके, एक्स स्क्वायर प्लस 4 को होल स्क्वायर, यो दुईटा जोडिएर माइनस 81 हुने हो, अनि फेरि plus 18y minus y square, 4 को होल स्क्वायर। अब यिनीहरूबाट माइनस कमन लगाउँ, माइनस कमन लगाउँ, 81 माइनस योबाट भनेको यो भनेको 18y plus y square हो, माइनस कमन लगिदिउँ।
अब त्यस पछाडि यो भनेको एक्स स्क्वायर माइनस फोरको होल स्क्वायर माइनस यो भनेको नाइनको स्क्वायर हो, ए स्क्वायर माइनस टू ए को ठाउँमा कति छ? नाइन, ए को ठाउँमा कति छ? नाइन। अनि अब हेरौँ त बीको ठाउँमा नाइन टू एटिन भ्यालु बच्यो कति? वाइ। यो भनेको वाइको स्क्वायर यहाँ दिएकै छ। त्यसो हो भने चाहिँ अब यहाँनिर भनेको एक्स स्क्वायर माइनस फोरको होल स्क्वायर माइनस यसलाई भनेको नाइन माइनस वाइको होल स्क्वायर लेख्न पाइयो? Yes or no? Nine minus वाइको होल स्क्वायर लेख्न पाइयो? Yes or no? यस, पाइयो है त। अब यो हेरौँ त, ए को ठाउँमा यो टर्म आयो, बी को ठाउँमा यो टर्म आयो, भनेपछि यो भनेको a square minus b square, a minus four a plus b nine minus y यो आयो। अनि एउटा अर्को आउला यहाँनिर के भन्दाखेरि ए माइनस बी भनेको नाइन माइनस why, यो कर्ली ब्राकेट दिउँ। अब यहाँबाट हेरौँ त यो भनेको x square minus y plus minus minus but sign is of greater number plus five यो भयो। अब यहाँबाट हेरौँ त यहाँबाट भनेको के आउने हो भन्दाखेरि x square minus four minus nine plus y, right. त्यसो हो भनेपछि अब यहाँबाट हुने हो x square plus y plus five, अनि यहाँबाट भनेको x square plus y minus nine plus four भनेको 13, राइट। ओके, क्लियर भयो? यहाँसम्म क्लियर छौँ? ओके, केही छैन, माइनस माइनस प्लस भयो है, यहाँनिर माइनस माइनस प्लस भयो तर साइन के भयो? माइनस नै भएको हो। ल यो क्लियर भयो, यो क्लियर भयो। ओके, अब अरू क्वेसनहरू म दिँदैछु, यहाँ लेख्दैछु व्हाइट बोर्डमा। First of all video pause गरेर तपाईँहरू के गर्नु होला भन्दाखेरि सेल्फ ट्राई गर्नु होला, then after यदि आएन भनेपछि चाहिँ भिडियो ट्याप गरेर फेरि हेर्न सक्नुहुन्छ है त। ओके, ल हेरौँ यहाँ क्वेसनहरू छन्, यिनी क्वेसनलाई चाहिँ के गर्नुहोस् तपाईँहरू एकचोटि आफै सेल्फ ट्राई गर्नुहोस् है, यिनीहरूलाई चाहिँ सल्भ गर्ने कोसिस गर्नुहोस् त। ल अगाडिको मेथड थियो नि, अगाडिको मेथडबाट जुन क्वेसनहरू सल्भ गरेका थियौँ सेम त्यही मेथड हो, त्यही मेथडबाट यी क्वेसनहरू आफै ट्राई गर्नुहोस् त। अनि त्यस पछाडि भनेको म यहाँ सल्भ गर्छु। ल म त्यतिखेरसम्म पानी पिइहालौँ है। ओके भयो, भयो होइन? ल हेरौँ है त यता सोल्युसन ए नम्बरको लागि यतातिर हेरौँ सोल्युसन है, सोल्युसन हेरौँ। ए नम्बरको क्वेसन हेरौँ। ए नम्बरमा छ nine a square minus 30 a plus 24 minus eight x minus 16 x square, यही छ क्वेसन, केही गर्ने होइन। यहाँ हेरौँ is equal to योलाई भनेको यो नाइनलाई भनेको थ्रीको स्क्वायर लेख्न पाइयो, ए को स्क्वायर छँदैछ भने चाहिँ यसलाई थ्री ए को होल स्क्वायर लेख्न पाइन्छ हो। ल यसको ठाउँमा भनेको डाइरेक्ट लेखिदिएँ मैले थ्री ए को होल स्क्वायर माइनस, अब हामीहरूलाई फर्मुलामा चेन्ज गर्नु छ, कुन फर्मुलामा? A square minus two AB plus b स्क्वायरको, भनेपछि फर्मुलाको टू ए को ठाउँमा हेरौँ त के छ थ्री ए, ए को ठाउँमा। अब यहाँबाट थर्टी ए हुनुपर्ने, थर्टी एबाट भनेको थ्री टू जा सिक्स ए त यहाँ आइसक्यो, भनेपछि बच्यो कति त? अब कतिले मल्टिप्लाई गर्नु थर्टी ए हुने हो? फाइभले। हेरौँ यो भनेको सिक्स ए यहाँ आइसक्यो, हामीहरूलाई चाहिएको कति हो? थर्टी ए। अब कतिले मल्टिप्लाई गर्यो भने यहाँनिर कतिले मल्टिप्लाई गर्यो भने कति हुने हो? थर्टी ए हुने हो। भनेपछि फाइभले हेरौँ त छ पन्जे तिस ए हुने होइन हो। यसरी क्या, अब योभन्दा अगाडि चाहिँ यसरी गर्दैन है, डाइरेक्ट गर्छु मैले। टु ए बीको ठाउँमा यो, अब यहाँ बीको यदि यहाँनिर हामीसँग प्लस फाइभको स्क्वायर भइदिएको भए के लेख्न सक्थ्यौँ? ए माइनस बीको होल स्क्वायर भनेर लेख्न सक्थ्यौँ। त्यही भएर प्लस फाइभको स्क्वायर थपिदियौँ र यो सँगसँगै माइनस फाइभको स्क्वायर पनि थपिदियौँ, plus 24 minus eight x minus 16 x square. Three a plus minus फाइभको whole square, three a minus फाइभको होल स्क्वायर है, अनि माइनस यो फाइभको स्क्वायर भनेको 25, 25 Plus 24 minus 8x minus 16x square। यहाँबाट भनेको 3a minus 5को होल स्क्वायर माइनस, अब हेरौँ त के हेरौँ भन्दाखेरि यो जुन 25 छ नि, यो 25 भनेको प्लसमा छ, 24 भनेको माइनसमा छ भनेपछि plus minus minus, but sign is of greater number। Greater number कुन छ? 25। 25को अगाडि कुन साइन छ? माइनस। माइनस यहाँ आयो। 25बाट 4 24 घटाइदियो भने 1, minus 8x minus 16x square। अब यहाँबाट भनेको 3a minus 5को होल स्क्वायर माइनस कमन लगाउँ। माइनस कमन लाग्दाखेरि के भयो भन्दाखेरि 1 plus 8x plus 16x square, right? Okay, अब यो भनेको 3a minus 5को होल स्क्वायर माइनस यो भनेको ए स्क्वायर प्लस 2, ए को ठाउँमा कति छ? 1। अब बीको ठाउँमा कति आउने हो हेरौँ त। बीको ठाउँमा कति आउने हो? 2 र 1को मल्टिप्लाई गरेर भने 2 हुने हो। अब बनाउनु पर्ने 8x छ भनेपछि हामीहरूले 2लाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो 8x बनाउनाले? 4x। यहाँनिर कति आयो? 4x plus यो भनेको पछाडिको 4x को होल स्क्वायर हो, राइट? अब यो ब्राकेटलाई भनेको यहाँनिर कर्ली ब्राकेट दिइदिउँ है। क्लियर छौँ? ओके, त्यसो हो भने चाहिँ यहाँबाट 3a minus 5को होल स्क्वायर माइनस यो भनेको 1 प्लस 4x को होल स्क्वायर। क्लियर भयो नि? A square plus 2ab plus b square भनेपछि ए को ठाउँमा 1 प्लस बीको ठाउँमा भनेको 4x को होल स्क्वायर आयो। यहाँसम्म त क्लियर छौँ। अब a square minus b square, ए को ठाउँमा भनेको 3a minus 5 फर्मुलाको प्लस ए हेरौँ त, ए को ठाउँमा भनेको यो होल टर्म अनि फर्मुलाको प्लस अनि बी भनेको 1 प्लस 4x। अनि अर्को ए को ठाउँमा भनेको 3a minus 5 minus बीको ठाउँमा भनेको 1 प्लस 4x। अब यहाँबाट भनेको 3a plus 4x लाई अगाडि लेखिदिउँ, प्लस माइनस प्लस माइनस के हुन्छ? Minus, sign is of greater number भनेपछि ग्रेटर नम्बर 5 छ, माइनस 5 माइनस 1 भनेको कति भयो? 4। यो एउटा टर्म आयो। अर्को भनेको 3a minus 5 minus 1 minus 4x हुने हो है, और 3a plus 4x minus 4, 3 यो 3aलाई जस्ताको तस्तै माइनस 4x minus minus के भयो? प्लस, बट साइन नम्बर के हुने हो? यदि माइनस माइनस छ भने चाहिँ नम्बर एड हुन्छ, तर साइन के हुन्छ? माइनस नै हुन्छ है, माइनस 6। यही के भयो हाम्रो, के भयो एन्सर? सबको यति आछ, यति नै आछ नि। ल बहुत राम्रो। अब के गरिदिउँ, मेटाइदिउँ यसलाई। ल मेटाएँ है। अब बी नम्बरतिर जान्छौँ। बी नम्बरको भनेको मैले डाइरेक्ट गर्छु है, फटाफट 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 गर्छु मैले। बी नम्बर हेरौँ। बी नम्बरमा के छ भन्दाखेरि 625 वाईको square plus 400 y minus 36 plus 20 z minus z square। अब यहाँबाट भनेको यो 25 625 छ नि, यो 625 भनेको 25को स्क्वायर हो है। कतिको स्क्वायर? 25को स्क्वायर। पछाडि कति छ? वाइ स्क्वायर छ भनेपछि यसलाई 25 वाईको होल स्क्वायर लेख्न पाइयो, यस अर नो? यसलाई मेटाइदिउँ। 625 भनेको 25को स्क्वायर हो अनि वाइ स्क्वायर हामीहरूलाई दिएकै छ भनेपछि यसलाई भनेको 25 वाईको होल स्क्वायर लेख्न पाइन्छ। ल यहाँनिर लेखेँ मैले 25 वाईको होल स्क्वायर प्लस, अब फर्मुलामा लग्नुपर्ने छ 2ab। हेरौँ त, 2 ए को ठाउँमा कति? 25 y। 25 into 2 भनेपछि कति आयो? 50 y। 50 y हेरौँ त यहाँ 400 छ, 400 मध्ये भनेको 50 वाई यहाँ आइसक्यो, अब बच्यो कति त? यसलाई भनेको 400 वाइलाई डिभाइड गरिदिउँ, यो र यो काटिहाल्यो, यो र यो काटिहाल्यो, 5 8 40, कति 8 बच्यो। हेरौँ त 25 दुना 50, 5 8 40, 8 बच्यो। अब यदि यहाँ पछाडि 8 को स्क्वायर हुने हो भनेपछि यो फर्मुलामा जान्थ्यो, यस जान्थ्यो, प्लस पनि थपिदिउँ, माइनस सँगसँगै के गरिदिउँ 8 को स्क्वायर पनि थपिदिउँ, minus 36 plus 20 z minus z square, यसलाई मेटाइदिउँ। अब यो टर्म भनेको होल टर्म केमा गयो, फर्मुलामा गयो, 25 वाई प्लस 8 को होल स्क्वायर माइनस यो भनेको 64 minus 36 plus 20 z minus z square, यो भनेको 25 वाई प्लस 8 को whole square minus z square plus 20 z minus minus plus sign minus. Clear भयो? के गरेँ नि, यो जेड स्क्वायर माइनस साइन छ, माइनस साइन सहित जेड स्क्वायरलाई के गरिदिएँ अगाडि गरिदिएँ, अनि प्लस 20 जेड बिचमा, अनि यो माइनस माइनस जोडिएर कति भयो 100 पछाडिपट्टि लेखिदिएँ। कसैलाई डाउट छ? छैन। ल हेरौँ, यहाँ भनेको 25 वाई प्लस 8 को होल स्क्वायर, अब यिनीहरूमा माइनस कमन लगाउँ सबैमा, जेड स्क्वायर भइहाल्यो, यो भनेको माइनस 20 जेड अनि प्लस 100। अब केही गर्नु पर्दैन, योबाट भनेको 25 वाई प्लस 8 को whole square minus a square minus 2 ए को ठाउँमा जेड बीको ठाउँमा 10, 20 बनाउनु पर्ने, 2 र जेड आइहाल्यो भने चाहिँ इन्टु 10 गऱ्यो भने कति हुने हो 20, अनि पछाडिपट्टि प्लस 10 को के स्क्वायर। यहाँबाट भनेको 25 वाई प्लस 8 को होल स्क्वायर माइनस यो भनेको जेड माइनस 10 को होल ए यो यहाँनिर 10 को स्क्वायर है, सो सरी, एक्सट्रिमली सरी, यहाँनिर कति हुने हो 10 को स्क्वायर हुने हो, भनेपछि जेड माइनस 10 को होल स्क्वायर। अब हेरौँ यो ए यो बी दुईटै ठाउँ केही गर्नु पर्दैन। अब भनेको यहाँबाट 25 वाई प्लस 8 प्लस यहाँबाट भनेको जेड माइनस 10, ए फर्मुलाको प्लस बी, अब ए माइनस जेड माइनस 10, यो माइनस साइन लाग्दाखेरि चाहिँ यसलाई ब्राकेटभित्र राखिहाल्नु है, किनकि यो माइनस साइनले भनेको साइन मल्टिप्लाई गरेर के गरिदिन्छ, चेन्ज गरिदिन्छ। भनेपछि 25 वाई प्लस यहाँनिर भनेको यो 8 र हेरौँ त 8 प्लसमा माइनसमा 10 भनेपछि यो जेडलाई अगाडि ल्याइदिउँ, प्लस जेड माइनस 2। अब यतापट्टि हाम्रो बच्ने हो 25 y plus 8 minus z plus 10। त्यसो हो भनेपछि यहाँनिर 25 y plus z minus 2, यहाँबाट हुने हो 25 y minus z 10 plus 8 plus 18। यही के भयो हाम्रो एन्सर, सबको एन्सर यही छ। Okay, very good. अब मेटाइदिउँ, मैले मेटाइदिएँ है, यी यो नमेटाउनु पर्ने हो र। ओके, यी अगाडिका जुन तिन चारवटा क्वेसन छन् नि, यो तलको दुईवटा क्वेसनहरू चाहिँ मैले सल्भ गरेन है, ए र बी मात्रै सल्भ गरेँ, सी र डी चाहिँ मैले सल्भ गरेन। किन अब किनकि मेटाउँदै थिएँ, मेटाउँदाखेरि मेटिहाल्यो, पुरै मेटिहाल्यो होइन, अनि त्यही भएर त्यो सी र डी चाहिँ मैले सल्भ गरेन। क्लास 9 को वेदान्त एक्सेल इन म्याथमेटिक्सको क्रिएटिभ सेक्सनको एक्सर्साइज 9 को क्रिएटिभ सेक्सनको क्वेसन नम्बर 3 का क्वेसनहरू लगेको थिएँ मैले अलि भर्खर, त्यहाँबाट चाहिँ तपाईँहरू आफै सल्भ गर्नुहोला। अब मैले चाहिँ क्वेसन नम्बर 4 का क्वेसनहरू चाहिँ यहाँ सल्भ गर्छु है। ओके, ल हेरौँ, यी क्वेसनहरू छन्, यिनीहरू क्वेसन चाहिँ फर्स्टली चाहिँ तपाईँहरू ट्राई गर्नु होला है। एउटा क्वेसन म सल्भ गर्छु, त्यस पछाडि यी क्वेसनहरू चाहिँ तपाईँहरू आफै के गर्नु होला, सेल्फ ट्राई गर्नु होला। किनकि जबसम्म तपाईँहरू आफै ट्राई गर्नुहुन्न नि तबसम्म भनेको म्याथ गाह्रै हुन्छ। जसले जति सिकायो भने पनि है, यहाँ मैले सिकायो भने पनि या कुनै अरू बेटर टिचर हुन सक्छन् तपाईँहरूको स्कुलमा होइन, उहाँ टिचरहरूले पनि सिकाउनु भयो भने के हुन्छ भन्दाखेरि बुझाउँदाखेरि त बुझिन्छ, म्याथमेटिक्स नबुझिने कुरा होइन, मजाले बुझिन्छ। अनि त्यस पछाडि के लाग्छ भन्दाखेरि भित्रैदेखि फिलिङ्स आउँछ क्या, यस्ता क्वेसनहरू त म गर्न सक्छु, तर प्र्याक्टिस हुँदैन। अनि प्र्याक्टिस भएन भने चाहिँ के हुन्छ भन्दाखेरि 10, 15, 20 मिनटपछि भुलिहालिन्छ। क्लासमा पढिन्छ, हेरौँ त, क्लासमा म्याथ पढ्यो, म्याथ मजाले बुझेछ, क्वेसन गर्न सकिन्छ जस्तो लाग्छ। तर त्योभन्दा पछाडि म्याथ पछाडि के पढिन्छ त? साइन्स पढिएला होइन, नेपाली पढिएला, इङ्ग्लिस पढिएला, त्यतिखेरसम्म के भएको हुन्छ भन्दाखेरि माइन्डदेखि गइसकेको हुन्छ। यदि घर गएर अलिकति रिभाइज गरिदिनु भयो भने, इक्जाम्पल्सहरू हेर्नुभयो भने र दुई तिनचोटि आफै प्र्याक्टिस गर्नुभयो भने फेरि मेमोरीमा के हुन्छ, सेभ हुन्छ र त्यस पछाडि भनेको आफै पनि सल्भ गर्न सकिन्छ। त्यसैले यी क्वेसनहरू एउटा चाहिँ बुझ्ने कोसिस गर्नु होला, बुझ्नु होला कम्प्लिटली, अनि त्यस पछाडि चाहिँ के गर्नु होला, सेल्फ ट्राई गर्नु होला है त, तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला। हेरौँ ए नम्बर क्वेसनको सोल्युसन के छ, A square minus B square अनि C square minus D square plus 4ABCD। केही नगर्ने, यसले भनेको यसलाई मल्टिप्लाई गर्ने। हेर्नु, A square C square minus D square अनि माइनस बी स्क्वायरले भनेको फेरि सी स्क्वायर माइनस डी स्क्वायरले मल्टिप्लाई गरिदिने, पछाडिको 4ABCD यो जस्ताको तस्तै। A square C square minus A square D square minus B square C square minus B square D square plus यो 4ABCD छ नि, यो 4ABCD लाई है, 4ABCD लाई 2ABCD plus 2ABCD लेख्न सकिन्छ? यस अर नो? यस, सकिन्छ। भनेपछि केही नगर्ने, यहाँबाट यो यहाँनिर, औ सो सरी, यहाँनिर प्लस है, ल माइनस माइनस प्लस हुने हो। ओके, अब यसको ठाउँमा भनेको 2ABCD plus 2ABCD, A square C square, यहाँबाट दुईवटा प्लस प्लस छन्, यो प्लस प्लसहरूलाई सँगै लगाउँ, A square C square plus B square D square minus A square D square अनि फेरि minus B square C square, यिनीहरूलाई के गरिदिउँ, सँगै लग्यौँ र यो पछाडिको 2ABCD यो छँदैछ, प्लस 2ABCD पनि छँदैछ। अब ए स्क्वायर सी स्क्वायरलाई एसीको होल स्क्वायर लेख्न पाइयो। यो 2ABCD यसको बिचमा ल्याएर घुसाइदेऊ, 2ABCD, अनि यो पछाडि भनेको बिडीको होल स्क्वायर लेखिदिउँ, minus A square D square, यो एबिसिडीलाई फेरि यसको बिचमा ल्याएर घुसाइदिउँ, एबिसिडी, फेरि यो माइनस बिसीको होल स्क्वायर लेखिदिउँ है, डाइरेक्ट यसलाई पनि एडीको होल स्क्वायर लेखिदिउँ, एडीको होल स्क्वायर लेखिदिउँ। अब हेरौँ त यहाँनिर यति हेरौँ, 2 ए प्लस बीको होल स्क्वायरको यहाँ फर्मुला के छ देखिरहेछ नि, A square plus 2AB plus B square छ, के छ, A square plus 2AB plus B square. ए को ठाउँमा के छ, एसी। अब यहाँनिरबाट हेरौँ त एसीलाई अगाडि लेखेर बिडीलाई पछाडि लेखिदिउँ, केही फरक पर्ने हो र, सँगै मिलाएर लेखिदिउँ। जस्तै यहाँनिर थियो 2ABCD थियो, यसलाई गरिदिएँ 2A र सीलाई सँगै चिप्काइदिउँ अनि बी र डीलाई सँगै चिप्काइदिउँ, केही फरक पर्ने हो? पर्दैन। त्यसो हो भनेपछि अब हेरौँ त ए स्क्वायर प्लस 2A, ए को ठाउँमा के छ एसी, बीको ठाउँमा बिडी, भनेपछि प्लस बिडीको पनि स्क्वायर छ, यो भनेको एसी प्लस बिडीको के भयो, होल स्क्वायर भयो, माइनस कमन आयो एडीको होल स्क्वायर माइनस, किनकि माइनस कमन ल्याएको छ नि त, 2 ए र डीलाई सँगै लेखिदिउँ, ए र डीलाई, अनि ओके ल एडीलाई सँगै लेखिदिउँ, ए र डीलाई सँगै लेखिदिउँ भनेपछि बिसीलाई सँगै लेखिदिउँ, माइनस पछाडि के छ, माइनस, माइनस हुँदैन, माइनस के भयो कमन आइहाल्यो, यो भनेको प्लस बिसीको होल स्क्वायर, राइट। अब यहाँबाट भनेको यो एसी प्लस बिडीको whole square minus A square minus 2AB plus B square, ए को ठाउँमा के छ एडी माइनस बीको ठाउँमा बिसीको होल स्क्वायर। फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। यो हेरौँ त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ? A plus B A minus B। ए को ठाउँमा यो टर्म भइहाल्यो, बीको ठाउँमा यो टर्म भइहाल्यो भनेपछि AC plus BD plus AD minus BC, A फर्मुलाको plus B, A AC plus BD minus फर्मुलाको minus, यो वाला माइनस होइन है, फर्मुलाको माइनस, अनि यहाँबाट आयो एडी माइनस बिसी। यिनीहरू दुइटालाई ब्राकेटमा क्लोज गरिदिउँ। अब यहाँबाट AC plus BD plus AD minus BC, AC plus BD minus AD plus BC। Clear? Okay, answer यति नै हो, यसको सोल्युसन नै यही हो है। अब यो क्वेसन सजिलो छ, यो क्वेसन तपाईँहरू ट्राई गर्नु होला, अनि यो पनि तपाईँहरू आफै ट्राई गर्नु होला। मैले यो डी नम्बर क्वेसन सल्भ गरिदिन्छु यहाँ है, हुन्छ? ओके ओके ओके, ल हेरौँ डी नम्बर क्वेसन के छ भन्दाखेरि, डी नम्बर क्वेसन हेरौँ के छ, 9 minus x square 100 minus y square minus 120 x y। 9ले भनेको यो 100 माइनस वाइ स्क्वायरलाई मल्टिप्लाई गर्ने हो, अनि फेरि माइनस एक्स स्क्वायरले भनेको 100 माइनस वाइ स्क्वायरलाई मल्टिप्लाई गर्ने हो, माइनस 120 xy। Clear छ यहाँसम्म? ओके, 9 इन्टु 100 भनेको 900 minus 9 into y square भनेको 9 y square minus 100 x square minus minus plus x square y square minus 120 x y। अब यो 900 पोजिटिभ टर्म छ भनेपछि योसँग भनेको पोजिटिभ टर्म लेख्नु, x square y square minus 9 y square minus 100 x square अलग्गै लेख्नु। अब यो 120 छ नि, माइनस 120 xy, यसलाई भनेको दुईवटा इक्वल हाफमा हेरौँ त कसरी, minus 16 xy 60 xy minus 60 xy लेख्न सकिन्छ? यस अर नो? किनकि माइनस माइनस के हुने हो? प्लस हुने हो, तर साइन के हुने हो? माइनस नै हुने हो। भनेपछि यहाँनिर माइनस 60 xy minus 60 xy। अब यहाँबाट भनेको यिनीहरू दुईटासँग एउटा 60 xy चिप्काइदिनु, 900 minus 60 xy plus x square y square minus यहाँबाट भनेको 9 y square minus 100 x square minus 60 xy। ल अब हेरौँ त, यो भनेको कतिको स्क्वायर हो? 30को स्क्वायर माइनस 2 ए को ठाउँमा 30, बीको ठाउँमा कति बच्यो? अब यहाँ 32 जार 60, 32 जार 60, 60 आइहाल्यो, बच्यो के? एक्सवाई प्लस एक्सवाईको होल स्क्वायर। यतापट्टि एक्स स्क्वायर वाइ स्क्वायर दिएको छ, त्यसलाई एक्स वाईको होल स्क्वायर लेख्न पाइयो। अब यिनीहरू सबैमा माइनस कमन लगिदिउँ, minus 9 y square plus 100 x square plus 60 के त 60 xy। यहाँ पछाडि ब्राकेट पुगेन, ब्राकेट क्लोज गरिहाल्नु है। अब हेरौँ त a square minus 2ab plus b square भनेपछि 30 माइनस एक्सवाईको के होल स्क्वायर। अब त्यस पछाडि माइनस यसलाई भनेको 3 वाईको होल स्क्वायर लेख्न पाइयो, यस पाइयो। 3 वाई स्क्वायर प्लस यो 60 वाईलाई 60 एक्स वाईलाई भनेको बिचमा लेखिदिउँ plus 100 x square, right. Okay, यहाँबाट भनेको 30 माइनस एक्स वाईको होल स्क्वायर माइनस यो भनेको हेरौँ त 3 वाईको whole square plus a square plus 2 ए को ठाउँमा 3 वाई, 3 2 6 बच्यो कति पछाडिपट्टि? हामीहरूलाई चाहिएको कति हो? 60 xy। यो 60 xy मध्ये हेरौँ त 2 इन्टु 6 भने चाहिँ 6 वाई त आइसक्यो, 6 वाई आइसक्यो, बच्यो कति त? 60 बनाउनु पर्ने छ भने चाहिँ 10 x, right. 10 into 6 60 xy भनेपछि यहाँनिर बच्यो 10 एक्स। यो पछाडि भनेको यसलाई 10 टेनको स्क्वायर एक्सको स्क्वायर भनेपछि टेन एक्सको होल स्क्वायर। यहाँबाट भनेको 30 माइनस एक्स वाइको होल स्क्वायर माइनस यो भनेको 30 why plus ten एक्सको होल स्क्वायर। यहाँबाट भनेको 30 minus x y plus three y plus ten x। अनि अर्को भनेको यता भनेको 30 minus x y minus three y minus ten x। यही के भयो हाम्रो एन्सर है त। क्लियर? ओके, बाँकी यो दुईवटा क्वेसन चाहिँ तपाईँहरू आफै ट्राई गर्नु होला है त।